अब मैले तिमीहरूलाई देखेको छु, तिमीहरूले मलाई देखेका छौ। अनि तिमीहरूले मलाई देखेर मेरो अनुहार अब चिन्छौ कि चिन्दैनौ? ल, अनुहार चाहिँ चिन्ने भएन। अब नाम चाहिँ चिन्छ कि चिन्दैन? के हो त मेरो नाम? महाबिर पुन। अब महाबिर पुनलाई किन चिन्ने त्यो कुरा म भन्छु। महाबिर पुनको बारेमा भाइ बहिनीहरूले कुनै कुनै कक्षाको सानो कक्षामा पनि पढ्नुपर्छ। सानो कक्षाको किताबमा मेरो बारेमा छ तिमीहरूको कुन कुन कक्षाको। अनि भोलि पर्सि ठुलो कक्षामा पनि गएर तिमीहरूले मेरो बारेमा पढ्नुपर्छ, किताबमा पढ्नुपर्छ। त्यसैले आज तिमीहरूले मलाई भेट्यो भने भोलि पर्सि पढ्दाखेरि मलाई अझै राम्रोसँग चिन्छ। अनि आज म भाइ बहिनीहरूलाई भेटेर भाइ बहिनीहरूसँग परिचय गर्न आएको हो र चिन्न आएको हो। मेरो नाम थाहा भयो। अब मेरो घर कहाँ हो म त्यो पनि भन्छु, घर पनि थाहा पाऊ। मेरो घर गण्डकी प्रदेशको म्याग्दी जिल्ला हो। थाहा भयो? गण्डकी प्रदेशको म्याग्दी जिल्ला। अनि म चाहिँ समाज सेवा गर्ने मान्छे हो। मेरो काम समाज सेवा, सोसियल वर्क गर्ने मान्छे हो। सोसियल वर्क गरेको, समाज सेवा गरेको पनि अहिले धेरै वर्ष भयो, 32 वर्ष भयो। अनि मैले समाज सेवा गर्नुभन्दा अगाडि पहिला, त्योभन्दा पहिला म चाहिँ अमेरिकामा पढ्थेँ। अमेरिकामा धेरै वर्ष पढेर बसेर अनि नेपालमा आएँ र समाज सेवामा लागेँ। मैले समाज सेवा गर्दाखेरि दुर्गम गाउँहरूबाट समाज सेवा गरेको, दुर्गम गाउँहरूबाट, कुरा बुझ्यो नि, एकदम सेवा गरेको। र अहिले धेरै किसिमको समाज सेवाहरू गरेँ। अहिले म एउटा अभियानमा हिँडेको छु र अहिलेको अभियान भनेको के हो भन्दाखेरि भाइ बहिनीहरूलाई थाहा पाउनु। अहिलेको अभियान भनेको मेरो हातमा एउटा किताब छ, किताबमा मेरो फोटो छ। किताबमा के छ? फोटो छ। मैले लेखेको किताब हो र यो किताब बेच्दै पैसा जम्मा गर्दै गरेको छु। अहिले नेपालभरि यो किताब बेच्दै पैसा जम्मा गर्दै गरेको छु र धेरै पैसा जम्मा गरेको छु। अब त्यो धेरै पैसा चाहिँ के को लागि जम्मा गरेको हो भन्दाखेरि समाज सेवाको लागि। यो किताब बेचेर पैसा जम्मा गरेर समाजको सेवा गर्ने र किसानहरूको सेवा गर्ने। कसको सेवा गर्ने? किसानहरूले के गर्छ? खेतीपाती गर्छ। अनि भाइ बहिनीहरू पनि गाउँमा छौ, भाइ बहिनीहरूको धेरैको बाउ आमाले खेतीपाती गरेका छन्। अब त्यस्ता खेतीपाती गर्नेहरूलाई चाहिँ के गर्ने भन्दाखेरि मद्दत गर्ने भनेर यो पैसा जम्मा गरेर औजार बनाइदिने। खेतीपाती गर्नलाई औजार चाहिन्छ, खन्नु पर्यो, जोत्नु पर्यो, अहिले धान रोप्नु पर्यो, मकै रोप्नु पर्यो, अनि गोडमेल गर्नु पर्यो, धान काट्नु पर्यो, त्यस्ता घाँस काट्नु पर्यो, विभिन्न किसिमका खेती गर्नको लागि विभिन्न किसिमका औजारहरू चाहिन्छ र त्यस्ता औजारहरू बनाउनको लागि यो किताब बेचेर पैसा जम्मा गरेको हो। र यो पैसाले अहिले एउटा कारखाना पनि चलाइरहेको छौँ हामी। कारखाना वीरगञ्जमा छ। वीरगञ्जमा एउटा पुरानो कारखानालाई हामीले मर्मत गरेर, यो पैसाले मर्मत गरेर चलाएर अहिले औजारहरू बनाउँदैछ। अब भोलि पर्सि भाइ बहिनीहरूको गाउँघरमा पनि औजार आउँछ र प्रयोग गर्नु पाउँछ। यो किताब बेचेर समाज सेवा गरेको हो। कुरा बुझ्यो नि? हामी कसको सेवा गर्ने हो रे? किसानको, होइन? ल, अब यो किताबमा मैले एउटा यो किताबमा के लेखेको छ त्यो कुरा भन्छु मैले, सुन। यो किताबमा मेरो जीवनीको कथा लेखेको छु। मेरो जीवनीको कथा भनेको म पनि बालक थिएँ तिमीहरू जस्तो, म पनि तिमीहरू जस्तो स्कुल पढेको। उहिलेको जमानामा हामीले कसरी स्कुल पढ्यौँ भन्ने कुराहरू मैले यसमा लेखेको छु। अनि मैले अघि भने अमेरिका पनि पढ्न गएको थिएँ। अमेरिका कसरी पढ्न गएँ, कसरी पढेँ भन्ने कुराहरू यहाँ लेखेको छु। अनि अमेरिकाबाट फर्केर मैले विभिन्न किसिमका समाज सेवाको कामहरू गरेँ। कस्तो कस्तो काम गरेँ, कस्तो कस्तो काम गर्दाखेरि कस्तो कस्तो दुःख समस्याहरू आउनु पर्यो भन्ने कुराहरू मैले यसमा लेखेको छु। मैले जीवनमा गरेका सबै कुराहरू, सफल भएका कुराहरू पनि लेखेको छु, असफल भएका कुराहरू पनि लेखेको छु। र यो किताब मैले भाइ बहिनीहरू जस्तो विद्यार्थीको लागि लेखेको हो। कुरा बुझ्यो नि? कसको लागि लेखेको यो? विद्यार्थीको लागि लेखेको। विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही न केही शिक्षा लिने, केही न केही प्रेरणा पाउने भनेर विद्यार्थीहरू र युवाहरूको लागि लेखेको हो। त्यसैले भाइ बहिनीहरूले आज त हतार हतारमा हो, तिमीहरूलाई थाहा पनि थिएन होला, खोल्तीमा पैसा पनि छैन, होइन? त छैन नि। भोलि पर्सि यो किताब किनेर पढ्यो भने यसबाट भाइ बहिनीहरूले धेरै कुराहरू सिक्न सक्छ र सिकेर भविष्यमा मैले भन्दा पनि राम्रो राम्रो ठुलो ठुलो कामहरू गर्न सक्छौ। त्यसैले यो किताबको बारेमा यति भने मैले। ल, तिमीहरूले ध्यान दिएर सुन्यौ र यो किताबको बारेमा नबिर्सनु, कुनै समयमा यो किताब पढ्नु। र अर्को कुरा, आज भाइ बहिनीहरूले मलाई झलक्क देख्यो होइन त एकैछिन, बेलुका घरमा गएर मेरो भिडियो हेर्नु, युट्युबमा गएर भिडियो हेर्न आउँछ? आउँछ होइन? धेरैलाई आउँछ। मेरो बारेमा महाबिर पुन भनेर मेरो बारेमा मैले गरेको कामको बारेमा धेरै भिडियोहरू छन्। त्यो भिडियोहरू 100वटा भन्दा बढी भिडियोहरू छ। मैले कस्तो कस्तो काम गरेँ भन्ने कुराहरू त्यो भिडियो चाहिँ युट्युबमा गएर हेऱ्यो भने अझै धेरै कुराहरू थाहा पाउन सक्छौ। ल, मैले यति भन्दै मेरो कुरा टुङ्गाएँ। ल, धन्यवाद।
अलिकति छस्य।
पहिला लिनु न तपाईँ। होइन, प्रिन्सिपल सरले कसले बुझेको, एकजनाले बुझ्नु, सबै बुझ्नु, अनि स्टाफ सहित फोटो खिचौँ।
यहाँ बसेर एकजनाले लिनु अनि फोटो खिचौँ।
प्रिन्सिपल सर जानु।
यस्तो भयो कि हामीसँग टाइम थोरै छ, तपाईँहरूले धेरै राख्न चाहनुहुन्छ।
हुन्छ।
टाइम छ 5 मिनट 10 मिनट, अब तपाईँहरूलाई चाहिन्छ आधा घन्टा, अब कहाँबाट पुग्छ र? अब
सबै स्टाफ जानु त, सबै स्टाफ।
सबै आउनु सबै।
सामान होइन यो किताबको
एक एकवटा किताब राखेर अगाडि देखाएर यसरी फोटो अगाडि देखाउनु त फोटो। हो त्यसरी, हो त्यसरी।
हो, यस्तो हो उहाँको यस्तो।
कुर्सी, यो कुर्सी चाहिँ हाल्नु भयो है, कुर्सी चाहिँ हाल्नु।
हजुर।
कुर्सी हटाउ।